Hello everyone, welcome back to my mini vlog. आज चाहिँ हामी घरैमा पानीपुरी बनाउँदैछौँ। गाइज, पानीपुरीको बल चाहिँ फुलेर यति राम्रो भइसकेको छ। हजुरहरूले पनि देख्न सक्नुहुनेछ, कस्तो मजाले फुलाउँदै हुनुहुन्छ मेरो दिदीले। म चाहिँ प्याज काट्नमा लागेँ साथीहरू। मैले चाहिँ चाँडो चाँडो प्याज काटिरहेको छु। म चाहिँ प्याज काटिसकेर धनियाँ टिप्न हिँडेँ। यो चाहिँ हाम्रो ठुलो बारी हो है। यो धनियाँ थोरै रोपेको थियौँ खानलाई, त्यही भएर म चाहिँ यहीँको धनियाँ टिपिरहेको छु पानीपुरीको लागि। यतिले पुगिहाल्छ जस्तो लागेर। अनि त्यहाँदेखि मैले यहाँ स्ट्रबेरी फलाएर रहेछ, अनि मैले दिदीको छोरालाई टिपिदिएको स्ट्रबेरी पनि। अनि यो मिन्ट चाहिँ मैले यो के भन्छ रसमा हाल्नलाई स्वादको लागि। साथीहरू, म चाहिँ धनियाँ टिपेर आइसक्दा चाहिँ आलु पनि पाकिसकेको रहेछ, त्यही भएर म चाहिँ धमाधम आलु तासिरहेको छु। मैले चाहिँ आलु तासिसकेँ, त्यही भएर यो गिलासले मिचिरहेको छु। गिलासले मिच्दा चाहिँ मजाले ढुट्टिने रहेछ, त्यही भएर मैले मिचेको। हाम्रो पुरी चाहिँ फुलेर रेडी भइसकेको थियो। अनि हामीले चाहिँ चाँडो होस् भनेर, खान सजिलो होस् भनेर सबैमा प्वाल बनाउँदैछौँ। मैले चाहिँ पानीपुरीको रस रेडी गर्दैछु। पहिला पानी लिएँ अनि यो मसला हालिरहेको छु। यो मसला चाहिँ आजकल पानीपुरीकै प्याकमा आउने रहेछ। यो मसलामा चाहिँ के के छ भन्दा मसला प्लस बिरे नुन पनि यहीँ रहेछ। अनि पिरो पनि थियो, खोर्सानी पनि यहीँ हुँदो रहेछ, हल्का पिरो पिरो हुँदो रहेछ। अनि मैले अमिलोको लागि चाहिँ हाम्रोमा कागतीको चुक थियो, अनि त्यही कागतीको चुकलाई मजाले घोलेर पानीमा मिक्स गरिरहेको छु। यो पनि निकै अमिलै हुन्छ क्या, कागती हालेको जस्तै नै हो। अनि मैले चाहिँ यो आलु पनि रेडी गरिसकेको छु मिसेर, अनि यो पानी पनि रेडी भइसकेको छ। यहाँ चाहिँ मैले धनियाँ र मिन्टको फ्लेभर आओस् भनेर मिन्टको पात पनि हालिसकेको छु। अनि यो बलहरू पनि रेडी गरिसकेको छौँ। मैले चाहिँ सबै काम सकिसकेँ अनि यहाँ टेस्ट गर्नलाई रेडी गर्दैछु कस्तो भयो भनेर। टेस्ट त गर्नै पऱ्यो नि होइन साथीहरू, नुन अमिलो पिरो पस्यो पसेन भनेर। मजाले पानीसँग।
अलिक पिरो भएछ।